नयाँ बन्दै गरेको पार्टी नेपाली कम्युनिस्ट पार्टीको भविष्यको विषयमा कुराकानी गर्दा, त्यसको भावी यात्राको विषयमा कुराकानी गर्दा त्यसका प्रमुख पाँच नेताहरू, पंच नेताहरूको स्वभाव, शैली, इतिहास, विगत, उनीहरूका क्रियाकलापहरू आदि विषयमा, उनीहरूको व्यक्तित्वको विषयमा, उनीहरूको व्यक्तित्व टक्राउँछ कि समन्वय साथ अगाडि बढ्छ भन्ने विषयले निर्धारण गर्छ भन्ने स्पष्ट छ। त्यस कारणले गर्दा त्यस पार्टीको भविष्यको विषयमा चर्चा गर्दा ती नेताहरूको व्यक्तित्वको विषयमा समग्रतामा बुझ्न आवश्यक छ। त्यो बुझिसकेपछि मात्रै त्यस पार्टीको भविष्यको विषयमा हामीले यसो हुन सक्छ भनेर अनुमान विश्लेषण गर्न सक्छौँ। नमस्ते, म सुभाष देवकोटा। आउनुहोस् एकपटक त्यस पार्टीका पाँच नेताहरू, पंच नेताहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, बामदेव गौतम र नारायणकाजी श्रेष्ठको विषयमा उहाँहरूको विगत, उहाँहरूको इतिहास, उहाँहरूको वर्तमान, उहाँका स्वभावहरूको विषयमा चर्चा गरौँ। नयाँ बन्दै गरेको पार्टी नेपाली कम्युनिस्ट पार्टीले नै भने अनुसार, त्यो पार्टीले नै आधिकारिक रूपमा भने अनुसार पहिलो वरीयताका नेता पुष्पकमल दाहाल प्रचण्डको विगत 36 वर्षदेखि उहाँ त्यो माओवादी धारको पार्टीको नेतृत्वमा हुनुहुन्छ। नेतृत्वमा कसरी पुग्नुभयो र कसरी त्यति लामो समयसम्म एउटा व्यक्ति नेतृत्वमा टिकिरहन सक्छ भन्ने एउटा रहस्य, एउटा अनौठो लाग्ने, उहाँ कसरी त्यत्रो लामो समयसम्म टिकिरहनु भयो भन्ने विषयमा उहाँको क्षमतालाई हामीले बुझ्नुपर्ने हुन्छ। उहाँ कसरी त्यो पार्टीको नेतृत्वमा आउनुभयो, के के गरेर आउनुभयो र लामो समयसम्म कसरी त्यसरी टिकिरहनु भयो। मोहन वैद्य र डाक्टर बाबुराम भट्टराई बीच विवाद पारेर त्यो विवादमा खेलेर उहाँ लामो समयसम्म नेतृत्वमा टिकिरहनु भएको बताइन्छ। यसै गरी पछिल्लो समय उहाँले जनार्दन शर्मा र वर्षमान पुन अनन्त बीच विवाद बढाएर, विवाद उब्जाएर त्यो विवादमा खेलेर दुवै पक्षको आफू मान्य नेता भएर रहने सफलता पनि प्राप्त गर्नुभयो। तर अहिले भर्खरै जनार्दन शर्मालाई उहाँले आफूसँग राख्न सक्नु भएन, उहाँ छुट्टै पार्टी निर्माण गर्ने तयारीमा हुनुहुन्छ। तर लामो समयसम्म उहाँले एकमा दुई विभाजन, उहाँको मुख्य सिद्धान्त अर्थात् रौँलाई पनि चिरेर आदि बनाउने र त्यसलाई दुईमा विभाजन गरेर दुवै बीच विवाद गराएर, दुवै बीच टक्कर गराएर आफूलाई दुवै पक्षको मान्य बनाइरहने जुन उहाँले शैली, उहाँको शैली छ, उहाँको क्षमता छ, त्यही क्षमताको कारणले गर्दा उहाँ यति लामो समयसम्म 36 वर्षसम्म त्यो पार्टीको प्रमुख पदमा रहनुभयो। भर्खरै मात्रै पनि भदौ 23 र 24 गतिको जेनजी आन्दोलन पछाडि उहाँलाई नेतृत्व छोड्न नेता र कार्यकर्ताहरूले दबाब दिँदा पनि उहाँले त्यसलाई मोडेर महाधिवेशन गर्ने, महाधिवेशनबाटै पुनर्गठन गर्ने, महाधिवेशन अगाडि सबैले सम्पूर्ण पदहरू छोड्ने र म मात्रै संयोजक बसेर महाधिवेशन गर्ने भन्नेतर्फ पार्टीलाई मोड्नुभयो र त्यस लगत्तै उहाँले एकीकृत समाजवादी लगायत सानो पार्टीहरू मिलाएर नयाँ पार्टी निर्माण गर्नुभयो र त्यो महाधिवेशनको मुद्दा कता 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 त्यसै त्यसै हराउने सम्भावना बढी छ। यसरी फेरि यसचोटि पनि उहाँले आफूलाई नेतृत्वमा कायम राख्न सफलता प्राप्त गर्नुभयो। फेरि पनि उहाँले अध्यक्ष हुनुहोला नहुनुहोला अथवा जुनै पद लिनुहोला, विभिन्न नामका पदहरू उहाँले लिनुहोला, तर उहाँ नै यो पार्टीको, यो नयाँ बन्दै गरेको पार्टीको, नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा उहाँ नै रहनुहुने निश्चित छ। उहाँका विगतका क्रियाकलापका कारण, उहाँका शैलीका कारण, उहाँको क्षमताको कारण उहाँ नेतृत्वबाट टाढा जानुहुने छैन, नेतृत्व उहाँसँगै रहनेछ। अब हामी दोस्रो वरीयताका माधव कुमार नेपालको विषयमा कुराकानी गरौँ। माधव कुमार नेपालको विषयमा कुराकानी गर्दा उहाँ नेकपा एमालेको 15 वर्ष महासचिव रहनुभएको, प्रथम पदमा रहनुभएको विषय बिर्सन मिल्दैन। र एमालेको नवौं महाधिवेशनमा उहाँ केपी शर्मा ओलीसँग अध्यक्षमा पराजित हुनुभयो। त्यस पछाडि पनि उहाँलाई 14 वर्ष जेलमा बसेको मान्छेले म पार्टी परिवारसँग पार्टीमा निरन्तर काम गरिरहेको मानिसलाई कसरी हराउन सक्छ भनेर उहाँले केपी शर्मा ओलीबाट पराजित भएको सत्यलाई उहाँले स्वीकार्दै स्वीकार्नु भएन। त्यस कारणले गर्दा निरन्तर उहाँले अध्यक्ष केपी शर्मा ओली विरुद्ध अभियान चलाइरहनु भयो। नेकपा निर्माण भयो। नेकपा निर्माणको सुरुवात कालमा प्रचण्ड र ओलीको बीचको जुन सम्बन्ध, मित्रतापूर्ण सम्बन्ध थियो, त्यो सम्बन्धप्रति पनि उहाँले कटाक्ष गरिरहनु भयो, विरोध गरिरहनु भयो। त्यस लगत्तै प्रचण्ड र केपी ओली बीच दरार पैदा भयो। त्यस पछाडि उहाँ प्रचण्डतिर लागेर केपी ओलीमाथि प्रहार गर्नुभयो।
र त्यस पछाडि नेकपा विभाजन भयो। नेकपा विभाजन भएपछि एमाले पनि विभाजन गरेर उहाँले एकीकृत समाजवादी निर्माण गर्नुभयो। एकीकृत समाजवादी निर्माण गरिसकेपछि पनि उहाँले अर्का वरिष्ठ नेता झलनाथ खनालप्रति कटाक्ष गरिरहनु भयो। उहाँलाई बाहेक पार्नको लागि, पार्टीको मूलधारबाट बाहेक पार्नको लागि निरन्तर प्रयास गरिरहनु भयो र अहिले झलनाथ खनाललाई बाहिरै पारेर उहाँ नयाँ बन्दै गरेको पार्टीमा सामेल हुनुभयो, समाहित हुनुभयो। यसरी माधव नेपाल सानो कुरालाई पनि ठुलो मानेर एउटा मनमा कुण्ठा राखिरहने, मनमा रिस राखिरहने, ईर्ष्या राखिरहने स्वभावको हुनुहुन्छ। यस अर्थमा उहाँको प्रचण्डसँग कस्तो सम्बन्ध रहन्छ, अहिले जस्तै पहिले जस्तै सुमधुर सम्बन्ध रहन्छ कि त्यो कटुतामा परिणत हुन्छ, त्यसले उहाँहरू बीचको सम्बन्ध निर्धारण हुन्छ। उहाँहरू मात्रै होइन कि यो नयाँ बन्दै गरेको पार्टीको भविष्य, आगामी यात्रा पनि निर्धारण हुन्छ। हामीले पहिलो र दोस्रो वरीयताका नेताहरूको विषयमा कुराकानी गर्यौं। अब हामी तेस्रो वरीयताका नेता झलनाथ खनालको विषयमा चर्चा गरौँ, छलफल गरौँ। झलनाथ खनाल आम रूपमा साना साना विषयमा ध्यान दिने नेता होइन। उहाँ आफूलाई वैचारिक नेता, सैद्धान्तिक नेता मान्नुहुन्छ। त्यस हिसाबमा उहाँ ठूला ठूला सिद्धान्त र विचारका कुराहरू मात्रै गर्न, त्यसमा मात्रै ध्यान केन्द्रित गर्न रुचाउनुहुन्छ। तर एकीकृत समाजवादी निर्माण भइसकेपछि माधव कुमार नेपालसँग परेको टक्कर, त्यो टक्करका कारणले उहाँ नयाँ बन्दै गरेको पार्टीमा कुनै हालतमा समाहित नहुने अथवा त्यहाँ नजाने, माधव नेपाल गएको ठाउँमा नजाने भनेर अडान लिइरहेको अवस्थामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग केही दिन अगाडि राति उहाँले गएर छलफल गर्दा त्यस बेला सूत्रहरूका अनुसार केपी शर्मा ओलीले उहाँलाई उहाँको विषयमा त पदको ग्यारेन्टी गरेको, तर उहाँको पछि आउने अन्य नेता कार्यकर्ताको विषयमा पछि छलफल गर्दै जाने भनेर पदको ग्यारेन्टी नगरेका कारणले गर्दा एमालेमा उहाँ समाहित नभएर नयाँ बन्दै गरेको पार्टीमा समाहित हुन पुग्नु भएको सबैले बताउने गरेका छन्, अर्थात् स्रोतहरूले बताउने गरेका छन्। त्यस कारणले गर्दा उहाँ पछि गएको त्यो पार्टीमा माधव कुमार नेपालले कसरी उहाँलाई हेर्नुहुन्छ र त्यो पार्टी बन्दै गरेको घोषणा कार्यक्रममा झलनाथ खनालले प्रचण्डलाई त नेताको रूपमा सम्बोधन गर्नुभयो, माधव कुमार नेपालको नाम समेत नलिएर माधव नेपालसँगको सम्बन्ध आफ्नो राम्रो नरहेको र पछि पनि नरहन सक्ने जनाउ दिनुभयो। त्यस कारणले गर्दा माधव नेपाल र झलनाथ खनाल बीचको सम्बन्धलाई प्रचण्डले कसरी व्यवहार गर्नुहुनेछ, हिजो डाक्टर बाबुराम भट्टराई र मोहन वैद्यलाई जसरी नै विभाजन गराएर आफूलाई सर्वमान्य बनाउनको लागि त्यो छिद्रलाई प्रयोग गर्नुहुन्छ कि एउटा राम्रोसँग उहाँहरूलाई समन्वय गराएर अगाडि बढाउनुहुन्छ भन्ने विषयले पनि त्यो पार्टीको नेताहरूको भविष्य, नेताहरूको आन्तरिक जीवन, नेताहरूको समन्वय वा नेताहरू बीचको कटुता बढ्ने वा घट्ने देखिन्छ। अब हामी चौथा वरीयताका नेता अर्थात् बामदेव गौतमको विषयमा चर्चा गरौँ। बामदेव गौतम अति उत्साही, अति हौसे व्यक्तित्व हुनुहुन्छ। उहाँले जहिले पनि नयाँ नयाँ योजना लिएर आउनुहुन्छ। त्यो योजना कार्यान्वयनको लागि समूहले अर्थात् पार्टी नेतृत्व पंक्तिले साथ दियो, सहयोग गर्यो भने उहाँ उत्साही भएरै लागा लागै गर्नुहुन्छ, भलै त्यसको परिणाम सकारात्मक आओस् या नकारात्मक आओस्। त्यो सकारात्मक परिणाम निकाल्न सक्ने त्यो क्षमताको त्यो योजना छ कि छैन, वस्तुगत परिस्थिति कस्तो छ, त्यो योजना कार्यान्वयन गर्ने शक्ति कस्तो छ, यी यावत विषयहरूलाई व्यवस्था गरेर उहाँ निरन्तर उत्साही, निरन्तर आफ्नो योजनामा आफ्नो योजनालाई अगाडि बढाउन निरन्तर लागिरहने। तर समूहले अर्थात् पार्टीको नेतृत्व टिमले त्यसलाई सहयोग गरेन भने, त्यसलाई बोकेन भने उहाँ तुरुन्तै निराश भइरहने। उहाँ एकीकृत समाजवादीमा गएर संगठन विभाग प्रमुख बन्न पाउनको लागि धेरै लाग्नुभयो, तर नपाएपछि उहाँ निराश भएर निष्क्रिय भएर बस्नुभएको थियो। त्यसै गरी नयाँ बन्दै गरेको पार्टीको घोषणा कार्यक्रममा पनि उहाँले यो पार्टीको सदस्य 1 करोडसम्म बनाउन सकिन्छ भन्ने अति उत्साही घोषणा गर्नुभयो र त्यस आधारमा के भन्न सकिन्छ भने उहाँले त्यो अभियान अगाडि बढाउनको लागि आफूलाई फेरि संगठन विभागको प्रमुख माग्नुहुनेछ। यदि संगठन विभागको प्रमुख दियो भने उहाँ त्यो अभियानलाई अगाडि बढाउन उत्साहपूर्वक लाग्नुहुनेछ। तर निश्चित छ कि प्रचण्ड र माधव नेपालको पार्टीमा 1 करोड सदस्य कहिले पनि पुग्ने छैनन्, किनभने नेपालका सबै राजनीतिक दलहरूका पार्टी सदस्यहरू गणना गर्ने हो भने पनि जम्मा 1 करोड पुग्दैनन्। त्यस कारणले गर्दा त्यो असम्भव योजना भए पनि उहाँलाई नेतृत्व दिने हो भने, उहाँलाई त्यसको जिम्मा दिने हो भने उहाँले आफ्नो बर्कतले भ्याएसम्म 80 वर्ष पुग्न 2 वर्ष मात्रै बाँकी रहेका अर्थात् 78 वर्षीय बामदेव गौतममा त्यो उत्साह देखिन्छ कि उहाँ त्यसमा लाग्नु नै हुनेछ। तर जिम्मेवारी पाउनु भएन भने फेरि एकीकृत समाजवादीमा जस्तै उहाँ निराश भएर बस्नुहुनेछ। अब हामी नयाँ बन्दै गरेको पार्टीको पाँचौं वरीयताका नेता नारायणकाजी श्रेष्ठको विषयमा छलफल चर्चा गरौँ। मेरो विश्लेषणमा अहिले यो पार्टीका नेताहरूमध्ये सबैभन्दा पीडित कोही हुनुहुन्छ भने नारायणकाजी श्रेष्ठ हुनुहुन्छ। किनभने उहाँ दोस्रो वरीयताको नेता हुनुहुन्थ्यो, अहिले पाँचौं वरीयतामा पुग्नु भएको छ। दोस्रो वरीयताको नेता हुँदा उहाँले भदौ 23 र 24 गतिको जेनजी आन्दोलन पछाडि केही समयका लागि मात्रै भए पनि, महाधिवेशनसम्मको लागि मात्रै भए पनि आफूलाई संयोजक पद दियोस्, पहिलो वरीयताको नेता बनाइयोस् र मैले महाधिवेशन सम्पन्न गर्ने जिम्मेवारी लिन्छु भन्ने माग, दाबी र अभियान चलाउनु भएको थियो। तर त्यसमा उहाँ सफल हुन सक्नु भएन। प्रचण्ड सहितका माओवादी धारका सम्पूर्ण नेताहरूले उहाँलाई त्यो जिम्मेवारी दिएनन्, किनभने माओवादीमा उहाँलाई बाहिरिया नेता मानिन्छ। हुन पनि उहाँले बन्दुक बोक्नु भएन, सशस्त्र द्वन्द्वमा उहाँ भाग लिनु भएन र उहाँले माओवादी शान्ति वार्तामा आइसकेपछि, शान्ति प्रक्रियामा आइसकेपछि मात्रै आफ्नो पार्टी एकता केन्द्रलाई माओवादीमा मिसाएर यसको नेता बन्नुभयो। त्यस कारणले गर्दा उहाँलाई सधैँ बाहिरिया नै भन्ने गरिन्छ। भलै मोहन वैद्य, डाक्टर बाबुराम भट्टराईले पार्टी छोडिसकेपछि, रामबहादुर थापा बादल अलग्गिसकेपछि उहाँ पार्टीको दोस्रो वरीयतामा पुग्नुभयो। तर दोस्रो वरीयताको हैसियतमा माओवादीभित्र उहाँले कहिले पनि सम्मान, त्यो खालको आत्मीयता पाउनु भएन। त्यस कारणले गर्दा पहिले पनि उहाँ बाहिरिया नै हुनुहुन्थ्यो, अहिले त उहाँ झन् पाँचौं वरीयतामा पुग्नु भएको छ। अब माधव कुमार नेपाल, झलनाथ खनाल, बामदेवहरूको स्वरमा, त्यो चर्को स्वरमा उनीहरू मिले पनि, उनीहरू फुटे पनि, उनीहरू झगडा गरे पनि उनीहरूकै स्वर चर्को सुनिन्छ। उहाँको स्वर त्यसै त्यसै कतै बिलाएर जाने सम्भावना छ। त्यस कारणले गर्दा नारायणकाजी श्रेष्ठ यी पाँच नेताहरूमध्ये, यी पंच नेताहरूमध्ये सबैभन्दा पीडित अथवा अहिले कुनामा परेको मेरो विश्लेषण छ। समाचार अनुसार भीम रावल पनि यो पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँलाई छैठौं वरीयता दिने भनिएको छ, तर उहाँ प्रवेश नगरिसकेको कारणले गर्दा अहिले उहाँको विषयमा चर्चा नगरौँ। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्ते।